नेपाल त उल्टे लाने जस्तो भएको थियो त 2 दिनमा हैन। बलिदान चाहिँ खेर नजाओस्, मृत्यु भयो नि त्यो चाहिँ खेर नै गयो जस्तो लागिरहेछ। अहिले फेरि 1-2 दिन पुरै मलाई पनि अब केही चेन्जै होला, अब कलाकारको मात्रै होइन सबैजनाले नै साथ सपोर्ट गर्नुहुन्छ यो कुरालाई। र मेरो कुरा चाहिँ के हो भने कसैको पनि जीवन चाहिँ नजाओस् अब चाहिँ, किनभने अस्ति त त्यो मलाई वेस्टै भयो, खेरै गयो जस्तो लागिरहेछ। त्यो चाहिँ अस्ति जतिजनाको मृत्यु भयो नि त्यो चाहिँ खेर नै गयो जस्तो लागिरहेछ। अहिले फेरि 1-2 दिन पुरै मलाई पनि अब केही चेन्जै होला, अब नेपाल त उल्टे लाने जस्तो भएको थियो त 2 दिनमा हैन। उकुस मुकुस भएको थियो, टेन्सन पनि भएको थियो। मलाई फर्स्ट टाइम म त्यस्तो धेरै राजनीतिमा इन्ट्रेस्टेड मान्छे पनि होइन, तर अब नेपालको माया कति हुँदो रहेछ भन्दा मलाई त्योभन्दा अगाडि कहिले फिल पनि भएको थिएन। म रुँदै बसेको थिएँ 2 दिनसम्म, मलाई एकदम रिस पनि उठेको थियो। सायद म नेपालमा भएको भए म आउँथेँ यहाँनिर सडकमै आउँथेँ त्यो बेला होइन। तर अब अलिकति सोचेर प्रेसराइज मात्रै गरेर पनि हुँदैन, कुनै कुनै कुराहरू शान्तिपूर्ण तरिकाले गर्न पनि दिनुपर्ने हुन्छ। अहिले गर, अहिले गर, अहिले भन्दाखेरि नहुन पनि सक्छ, सायद ट्राई पनि गरिराख्नु भएको पनि हुनसक्छ होइन। त्यो भित्रभित्रको कुराहरू त हामीलाई थाहा हुँदैन। तर अब जति शहीद हुनुभयो उहाँहरूको बलिदान चाहिँ खेर नजाओस्, अब युवाहरू विदेश जानु हुँदैन भन्ने कुराहरू तपाईँहरूले उठाएको त्यो पनि एकदम राम्रो, करप्सन हुनु हुँदैन भन्ने कुरा पनि एकदम राम्रो हो। तपाईँहरूको यो कुरालाई चाहिँ जहिले पनि मेरो सपोर्ट छ।
हामी यति डुल्नै नहुने हो र नाकाबन्दी गरिदिनुहोस् न।
भनेको तपाईँ आफ्नो काम ल्याउनु भयो, डुल्न
बालुवाटार डुल्न आएको हो, काम केही छैन हो। डुल्नको लागि के अस्ट्रेलिया जानु पर्ला त मलाई? पक्कै पनि होइन होला।
यो आवाज कहिले पनि सकिनेवाला छैन।
मेरो यो ओठ चाहिँ पच्केछ अलिकति है, ठिकै छ, सर्ट च्यात्ते छ, ठिकै छ, देशको लागि गरेको मलाई यसमा केही दुःख चाहिँ छैन। हेर्नु त यहाँ एउटा आँखा यो चस्मा पनि पच्केला जस्तो छ। मागेको के हो? एकदम सामान्य माग।
यो हाम्रो सरकार होइन, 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 किन होइन?
तपाईँको सरकार होइन यो, तपाईँले बनाएको सरकार होइन, स्क्वाडबाट कसले बनायो?
होइन, ल भन्नुहोस् त सर, फेसबुकबाट तपाईँ प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्छ?
यो सरकार त केवल एउटा सुदन गुरुङको मात्रै रहेछ भन्ने थाहा भयो नि त, एनजिओ आइएनजिओले चलाएको भन्ने त स्पष्ट देखिन्छ क्या सर।
सुदन गुरुङले यहीँ भनेका छन्, एज हामी भोलन्टियर हो, हामी पानी बाँड्न आएको हो भन्नुभएको छ। वहीँबाट
पनि नेपाल विकास भएरै छोड्छ, नत्र मेरो रगत चुहेला, म मरुम्ला, जे होला।
तानेर सडकमा ल्याउँछ सुदनलाई।
सुदनलाई।
सुदन मात्र होइन, जो जो नेपालको हित विपरीत काम गरिराखेका छन् इतिहासले चाहिँ लतार्छ।
यो सरकार चाहिँ एउटा दमनदायक, एउटा चाहिँ भ्रष्टाचारीले भरिएको एउटा भर्ती केन्द्र बनेको सरकार चाहिँ रहेछ भन्ने चाहिँ थाहा भयो सर।
रटान के छ? चुनाव छ कि चुनाव यहाँ सोल्युसन हो त? यही चुनावले कहाँ पुर्याउँछ? हिजो माओवादीले कहाँ पुर्यायो, काङ्ग्रेसले कहाँ पुर्यायो, एमाले कहाँ पुर्यायो, त्यहीँ पुर्याउँछ नि।
डिटेक्टिभसिप भन्ने एउटा सिस्टमहरू आइरहेछ। तपाईँको कस्तो भयो भने एउटा तानाशाही
कार्यशैली र जो संविधान पल्टाउन थाल्नुहुन्छ उहाँ संविधानभित्रबाट आएको मान्छे त होइन, कुनै धाराले उहाँले नियुक्त त गर्दैन। उहाँ जस्तो मान्छे त फेरि प्रधानमन्त्री हुन पाइँदैन भनेको छ, कार्यकारी प्रमुख पाइँदैन।
गर्न सक्ने कुराहरू त गर्न पऱ्यो नि त।
देश रहला कि नरहला अथवा राष्ट्रियताको विषय त यहाँ एकदम सर्वाधिक सङ्कटमा देखियो।
हामी सामूहिक रूपमा सबै साथीहरू जोडेरै आएको हो, तर प्रहरीले हामीसँग जिस्न खोजिरहेको छन्।
तितर बितर
खोइ मेरो साथीहरू खोइ त यतिकै धक्कामुकी गरेर उता जाऊ उता जाऊ कता जाऊ, फुटपाथमा उभिन नहुने, हिँड्न नहुने मान्छे।
त्यो एक किसिमको तानाशाह भयो। आम सर्वहारा निमुखा युवाहरू त के भयो, त्यहाँ सुनै नहुने भयो।
दर्शकवृन्द नमस्कार, यति बेला हामी माइतीघर मण्डलामा छौँ र तपाईँले देख्न सक्नुहुन्छ जेनजी युवाहरूले शान्तिपूर्ण विरोध गरिरहेका छन्। खास गरेर माइतीघरको यो सडकमै बसेर उहाँहरूले विभिन्न प्याम्पलेट्सहरू राख्नु भएको छ, नारा जुलुसहरू लेखिएको छ। सम्पूर्ण जेनजीहरूको प्रतिनिधित्व गर्दै मागहरू यहाँ लेखिएका छन्। सँगसँगै छातीमा उहाँहरूले जेनजीको यो अङ्कित अक्षरहरू पनि लेखिराख्नु भएको छ। उहाँहरूले छातीमाथि टाँसेर बस्नु भएको छ। हामी केही संवाद गर्छौँ, उहाँहरूको माग मुद्दाबारे संक्षिप्त कुराकानी गर्छौँ। अब यत्तिका दिन भइसक्यो, 3 महिना पुग्दा पुग्दै पनि जेनजीहरूको माग मुद्दा किन सम्बोधन भएन, सरकारले किन सुनिरहेको छैन, उहाँहरू कराएको कराई सरकारले सुन्दै नसुन्ने किन, के कारण भनेर चाहिँ हामी केही संवाद गर्छौँ जेनजी युवासँग। स्वागत छ तपाईँलाई।
नमस्ते सर।
के भन्न चाहनुहुन्छ तपाईँहरूको यो 3 महिनादेखि लगातारको नारा जुलुस, आवाज उठाउने तर सरकारले नसुन्ने, के हुँदैछ?
यस्तो छ सर, अब जेनजीले नै बनाएको सरकार भनिसकेपछि तपाईँको चाहिँ हामीले एउटा चाहिँ के अरे शान्तिपूर्ण प्रोटेस्ट गरेको एउटा आन्दोलनलाई बिचमा चाहिँ हाइज्याक भएर एउटा जुन अशान्ति एउटा जुन भयो, त्यो एउटा चाहिँ त्यो सिस्टम हुँदाखेरि चाहिँ अहिले जुन सरकार बन्यो त्यसपछि चाहिँ तपाईँको अहिले जेनजीले बनाएको सरकार भन्ने भएको छ, एउटा भ्रम फैलाएको छ। त्यसमा चाहिँ हामी कुनै पनि सहमत छैन। यो चाहिँ एनजिओ र आइएनजिओले बनाएको सरकार हो। हामी स्पष्ट छौँ कि तपाईँको हामीलाई चाहिँ बारम्बार प्रधानमन्त्री कार्यालयसँग बोलाउने, त्यसपछि बोलाएर चाहिँ हामीलाई चाहिँ त्यहाँ गएर इग्नोर गर्ने त्यस्तो कुराहरू चाहिँ धेरै भएको छ। त्यो भएको कारणले गर्दा चाहिँ जेनजीको मागहरू पुरा नभएको र घाइतेहरूको मागहरू पुरा नभएको कारणले गर्दा चाहिँ हामी चाहिँ निरन्तर सडकमै उभिँदै आएको छ सर।
तपाईँ यसो सडकमा आउने तर सरकारले नसुन्ने, अब यो त्यही त हामीले सोध्दैछौँ त, कति दिनसम्म यसो गर्नुहुन्छ, कहिलेसम्म यो गतिविधि चल्छ, प्रश्न त्यो हो कि।
जबसम्म सरकारले जेनजीको माग पुरा गर्न सक्दैन तबसम्म हामी सडकमै हुन्छौँ सर।
सडकमै रहने, कहिले तपाईँहरू सिंहदरबार जानुहुन्छ, त्यहाँबाट धपाइनुहुन्छ, कतै कहिले बालुवाटार जानुहुन्छ त्यहाँबाट पनि धपाइनुहुन्छ, कहिले माइतीघरबाट धपाउन लगाइन्छ।
हजुर, स्पष्ट छ।
तपाईँहरू चाहिँ यही खेलोमेलोमा बसिराख्ने हो त सधैँ?
यो तपाईँको अब नेपालमा एउटा चाहिँ डिटेक्टिभसिप भन्ने एउटा सिस्टमहरू आइरहेछ। तपाईँको कस्तो भयो भने एउटा तानाशाही जस्तो कि तपाईँको अब नेपालमा हामीले एउटा नेपाली युवा भइसकेपछि एउटा जेनजीलाई नै हामीलाई युवाहरूलाई चाहिँ सिंहदरबार छिर्न निषेध गरिएको छ होइन। हामीले चाहिँ सिंहदरबार गएर हामीलाई चाहिँ एउटा चाहिँ प्रधानमन्त्री कार्यालय गएर जेनजीको मागहरू राख्न पनि नपाइने होइन। त्यो हुँदाखेरि त हामी युवाहरू चाहिँ कि त अब विदेशी हो या त अब आउट कन्ट्रीको भनेर चाहिँ कि त घोषित गरिदिनु पऱ्यो, कि त नेपाली युवा हो यदि नेपालकै हो भने चाहिँ हामीलाई चाहिँ संसद के अरे मन्त्रालय प्रधानमन्त्री कार्यालय गएर चाहिँ हामीलाई चाहिँ जेनजीको मागहरू चाहिँ राख्न दिनु पऱ्यो क्या सर।
होइन, तपाईँहरूको मन्त्री पनि बने, युवा मन्त्री पनि आए, युवा तथा खेलकुद मन्त्रीमा जेनजी नै गए, के चाहिँ भइरहेछ त्यहाँ?
त्यो तपाईँको अब उनीहरूको कुरा अब के छ भने चाहिँ तपाईँको अब जेनजीकै युवाहरू अब प्रतिनिधित्वहरू अहिले मन्त्री बनेका छन्। अब त्यसमा चाहिँ अब उहाँहरूले पनि बुझ्ने कुरा हो। अब हामीले अब जेनजी सडकबाट आएको सरकार हो होइन, अब उहाँहरूले पनि बुझ्ने कुरा हो। हाम्रै युवाहरू हाम्रै साथीहरू चाहिँ अब अहिले अब सडकमा उभिरहेछ जेनजीको मागको लागि भनेपछि त उनीहरूले पनि त अलिकति गर्न सक्ने कुराहरू त गर्न पऱ्यो नि त। अहिलेसम्म अब तपाईँको युवा मन्त्री बनेर पनि उनीहरूले पनि केही पनि एउटा चाहिँ चासो नदेखाएको कुराहरू चाहिँ देखिएको छ सर। त्यो भएको कारणले गर्दा स्पष्ट छ कि यो सरकार चाहिँ एउटा दमनदायक एउटा चाहिँ भ्रष्टाचारीले भरिएको एउटा भर्ती केन्द्र बनेको सरकार चाहिँ रहेछ भन्ने चाहिँ थाहा भयो सर।
कसरी जेनजीले बनाएको सरकार होइन यो, तपाईँहरूले बनाएको सरकारले तपाईँहरूले अहिले नै फेरि चाहिँ बोली फेर्नुभयो, हाम्रो सरकार होइन भ्रष्टाचारीको सरकार हो भन्नुहुन्छ।
यसो छ सर, अब हामीले त हामीले बनाएको थियो भन्ने थियो नि त पहिला त, तर कस्तो भइदियो भने बिचमा त तपाईँको भित्र खेल सबै डिजाइन भरेर एनजिओ आइएनजिओले बनाएको रहेछ होइन। हामी सडकमा लड्ने त जेनजी थियो नि त हिजो त होइन। अब त्यो सरकार चाहिँ हामीले अब पहिला चाहिँ तपाईँको लगभग लगभग केही एक दुई हप्तासम्म चाहिँ बनाएको जस्तो लागिरहेको थियो जेनजीको, पछाडि चाहिँ त्यसपछि चाहिँ रूप देखियो नि त, एनजिओ आइएनजिओले बनाएको रहेछ भन्ने थाहा भयो नि त।
सरकार चाहिँ तपाईँहरूले बनाउनु भयो होइन?
अब डिजाइन रहेछ भित्र सबै कुराहरू, त्यो कुरा
डिस्कर्डमा तपाईँहरूको सहभागिता भएन?
डिस्कोर्डमा हामी चाहिँ जङ्गेडाबादेखि चाहिँ हामी कन्टिन्यू थियौँ। अब भित्र तपाईँको हामी सबै कुराहरू गर्दाखेरि चाहिँ अब भित्र पहिल्यै डिजाइनहरू सबै मिलिसकेको रहेछ। हामी अब युवाहरू अब जाने त्यही गेटमा हेर्ने त्यही त हो नि। अब सबै कुराहरू चाहिँ भित्रबाट सबै मिलेर अब प्रधानमन्त्री कसलाई बनाउने कसलाई के राख्ने भन्ने कुरा सबै भित्र सबै डिजाइन भइसकेको थियो।
तपाईँहरू चाहिँ कुन क्याडरको जेनजी? अब यहाँ त जेनजी पनि फरक फरक छन् होइन, तपाईँहरू यहाँ अहिले उपस्थित हुनुभएको चाहिँ कुन क्याडरको जेनजी ल भन्नुहोस् त?
त्यो क्याटेगोरी भन्दा पनि तपाईँको मेन त हामी अब असली एउटा रियल जेनजी हो नि त सर। हामीले त मेन कुरा हजुर फ्याक्ट कुरा हो सर।
तपाईँहरू चाहिँ असली जेनजी।
हामीले हिजोदेखि सडकमा लडेर आइरहेछौँ सर होइन। हामीले नै तपाईँको एउटा चाहिँ युवाहरूलाई एउटा यो जुन बलिदान दिएको छ साथीहरूले होइन, उनीहरूको लागि चाहिँ न्याय दिनु पर्यो होइन, युवाहरूको माग सुनिदिनु पर्यो भनेर कन्टिन्यू निरन्तर हामी चाहिँ सडकमा आइरहेछौँ भनेपछि हाम्रै माग नसुनिदिने भएपछि चाहिँ तपाईँको अब यो सरकार त केवल एउटा सुदन गुरुङको मात्रै रहेछ भन्ने थाहा भयो नि त, एनजिओ आइएनजिओले चलाएको भन्ने त स्पष्ट देखिन्छ क्या सर।
सरकारका प्रतिनिधिहरूले जति बेलासम्म यो देशमा जनताका अधिकारमाथि कुण्ठित गर्ने र युवाहरूका आवाजलाई दबाउने र नेपालको जनजीवन जो छ, जनतन्त्र छ, शासन पद्धति छ, त्यहाँमा टिकेर आम जनतालाई लात मार्ने र नेपाली जनता र जेनजीहरूको भावना विपरीत जुन किसिमको गतिविधि भइराखेको छ, जबसम्म उहाँले कन्टिन्यू गर्नुहुन्छ तबसम्म हाम्रो उहाँसँगको टकराव हुन्छ, मतभेद हुन्छ, हामी लडिराख्छौँ।
तपाईँहरूको यो सरकार हो कि होइन त्यति भन्नुहोस्।
यो हाम्रो सरकार होइन, होइन, किन होइन, किन होइन, होइन।
तपाईँको सरकार होइन यो, तपाईँले बनाएको सरकार होइन। डिस्कर्डबाट कसले बनायो?
ए बाबा, दुनियाँमा चाहिँ यत्रो नेपाललाई चाहिँ सकाउने भनेर चाहिँ दुनियाँका चाहिँ शक्ति केन्द्रहरूले चाहिँ डिजाइन गरेर नेपाललाई एउटा विध्वंस मचायो डिस्कर्डबाट। ल भन्नुहोस् त सर, फेसबुकबाट तपाईँ प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्छ? डिस्कर्ड भने फेसबुक जस्तो एप हो?
जेनजीले गरे, तपाईँले गर्नु हो, हामीले पत्यायौँ।
होइन, होइन। हो, त्यहाँ चाहिँ केही मान्छे विदेशीका मान्छेहरू डिस्कर्डमा थिए, विदेशमा भएका युवाहरू, र त्यो भ्रम पारिएको मात्र हो। डिस्कर्डमा भोटिङ गरे होइन, जेनजी भाइले भोटिङ गरे, त्यहाँबाट भनियो कि यो जनतालाई भ्रम पारिएको हो। अलरेडी नै डिजाइनमा अलरेडी नै को मान्छे को प्रतिनिधि, को मान्छे को प्रतिनिधि कहिले बनाउने कहाँनिर बनाउने सबै डिजाइनमा गरिएको, यो जनतालाई र युवाहरूलाई भ्रम पारिएको हो यो शक्ति केन्द्रहरूले।
कसले डिजाइन कसले गर्यो? को शक्ति केन्द्र भन्नु पर्यो नि तपाईँहरूले।
जो विध्वंसमा सामेल भए तिनीहरू जो अहिले सरकारमा छन्, सत्तामा छन्, अर्कै ग्रहबाट चाहिँ नीति निर्देशन दिइराखेका छन्, उसका पात्रहरू छन् एकै प्रतिनिधि, तिनीहरू जो इम्प्लिमेन्ट गरिराखेका छन् होइन, तिनीहरूले चाहिँ डिजाइन गरेका हुन्। र जसलाई उनीहरूले चाहिँ कोट गरेका थिए, अप्सनमा राखेका थिए, आज ती क्याबिनेटमा छन् र मन्त्रीमण्डलमा छन्।
होइन, यो अचम्म लाग्दो दृश्य के भन्दा नि, तपाईँहरू त विरोधमा हुनुहुन्छ, तपाईँहरूको अझ सुप्रिम नेता होइन, कमान्डर भन्ने कि सुप्रिमो भन्ने कि के भन्ने, सुदन गुरुङ होइन, उहाँले पनि आजभोलि विरोध गरिराख्नु भएको छ सरकारको, ललकारिराख्नु भएको छ। भएको चाहिँ के हो?
यस्तो यो के थियो भने तपाईँले यहाँ कमान्डर कोही पनि थिएन। जहाँ जहाँ साथीहरूले कमान लिनुभयो, जहाँ जहाँ लिडरसिप गर्नुभयो, उनी सुप्रिम थियो। सायद त्यो दिन तपाईँ पनि आफ्नो ठाउँमा सुप्रिम हुनुहुन्थ्यो होला। तर सुदन गुरुङले यहीँ भनेका छन्, एज हामी भोलन्टियर हो, हामी पानी बाँड्न आएको हो भन्नुभएको छ वहीँबाट, होइन? हामी त भोलन्टियर मात्र हो, भाइहरूले चाहिँ प्रोसेस गरेका रहेछन्, त्यहाँ हामी सघाइदिने भन्नुभएको छ। अब तपाईँले यस्तो जुन्नुहोस् गरी कुनै पनि दुनियाँमा यता मेडिकल राखेर, उता पानी राखेर, यता स्टेसन राखेर प्रोटेस्ट हुन्छन्, आन्दोलन हुन्छन्? हुँदैनन्। म सिधै सुदनजीलाई के भन्छु भने उहाँ अथवा जानेर या नजानेर अब कसले प्रयोग गर्यो थाहा भएन, उहाँ प्रयोग उहाँलाई पनि थाहा नहुन सक्छ, प्रयोगको पात्र हो उहाँ। तर उहाँ दुईवटा कोणबाट प्रवेश गरेको देखिन्छ मुभमेन्ट। एउटा कोण के हुन्छ भने यदि यो प्रोटेस्ट सक्सेस भइहाल्यो भने त्यसलाई हाइज्याक गरेर क्रेडिट लिने, त्यो नियोजित नै छ, कहाँबाट निर्देशन आएको छ, कसले पठाएको छ। यदि यो चाहिँ प्रोटेस्ट असफल भयो र भागाभागको स्थिति आयो भने पानी बाँड्न आएको हुँ भनेर पन्छिने। दुईवटा एङ्गलबाट जो प्रवेश गर्नुभयो, अन्तत उहाँले जो रणनीतिक लक्ष्य थियो, रणनीतिक लक्ष्य सक्सेस भयो,
भनेको तपाईँले भनेअनुसार उहाँलाई प्रवेश गराइयो
गराइयो। उहाँलाई पनि थाहा नहुन सक्छ र आज उहाँले थाहा पाउनु भयो होला, होइन म त खतरामै पो परेको रहेछु, मलाई त अन्तै तरिकाले चाहिँ परिचालित गरिएको रहेछ र म पनि सङ्कटमा रहेछु भन्ने उहाँलाई पर्या होला। र त उहाँले जो मन्त्रालयमा उहाँको नाम मात्र छ, काम केही पनि हुँदैन, केही पनि नीति चल्दैन, केही पनि निर्देशन चल्दैन, कसैले भने टेर्दैन, सम्भवतः उहाँलाई पनि इन्ट्री छैन। त्यसो हुँदा उहाँलाई बल्ल बल्ल थाहा भयो होला, जुन चिजले मलाई चाहिँ काम अरायो त्यसैले नै मलाई सकाउँदैछ भन्ने उहाँलाई पर्या होला। तर अन्ततमा के हो भने सुदन गुरुङ एउटा नेपाली मान्छे हुन् र कुनै मान्छेले प्रयोग गरेर सकाउनु हामी राम्रो मान्दैनौँ र उहाँ पनि बाँच्नुपर्छ र बचाउनुपर्छ हामीले पनि। तर उहाँले पनि रियलाइज गर्नुपर्छ कि यत्रो नेपालभरिका जो युवाहरू हुनुहुन्छ, जेन्जीहरू हुनुहुन्छ र उहाँलाई सडकमा छोडेर र भित्र ती शक्तिहरूसँग तालमेल गरिनु हुँदैन, होइन? त्यसो हुँदा उहाँ पनि इतिहासमा कलङ्कको नाममा चाहिँ गनिनुहुन्छ र इतिहासले लछा तानेर सडकमा ल्याउँछ सुदनलाई।
सुदनलाई।
सुदन मात्र होइन, जो जो नेपालको हित विपरीत काम गरिराखेका छन् इतिहासले चाहिँ लतार्छ त्यो।
अनि तपाईँहरूको यो कुरा सुन्दाखेरि यस्तो लाग्छ कहिलेकाहीँ होइन, यी जेनजीहरूले परिवर्तन गर्न खोज्या हुन् कि देशलाई थप भड्कालोमा हाल्न खोज्या हुन् कि एकअर्कासँग मिलेमतो छैन, एउटा आवाज छैन, एउटाले अर्को खुट्टो तान्ने, अर्कोले अर्को खुट्टो तान्ने, होइन, कुनै पनि सङ्गठित आवाज छैन, एउटा संस्थागत तपाईँहरूको कुनै दस्तावेज भएको छैन। अनि यो देश त थप अब बिचलीमा जाने भएन लाग्दैन त जस्तो।
यसो यो देशलाई विघटन गर्नेतिर म के भन्दैछु, गम्भीर कुरा भन्दैछु, यो देशलाई विघटन गर्नेतिर हामी मात्र लागेका छैनौँ र हिजोदेखि शक्ति केन्द्रको आडमा बसेर एमाले, काङ्ग्रेस, माओवादी लगायतका मान्छेहरू विघटनको प्रक्रियामा थिए र एउटा निर्णायक चाहिँ प्रक्रिया पुगेको थिएन, निर्णायक चाहिँ सिचुएसन पुगेको थिएन। यो पुग्ने बेला यो देश विघटनतिर जाने सम्भावना देखिन्छ। त्यसको प्रतिनिधित्व, त्यसको चाहिँ काम कसले गरिराखेका छन्? जो जो तत्कालीन सरकारमा थिए, जो जो अहिले सरकारमा छन्, त्यसको चाहिँ काम गरिराखेका छन्। यो गम्भीर विषय हो, नम्बर एक। अर्को के हो भने देश रहला कि नरहला अथवा राष्ट्रियताको विषय त यहाँ एकदम सर्वाधिक सङ्कटमा देखियो र यति बेला हामीले राष्ट्रिय एकताको खाँचो, नम्बर एक। नम्बर दुई, जो तपाईँले भन्नुभयो भड्खालोमा को हाल्न खोज्दैछन् भन्दाखेरि जो हिजोको तत्कालीन सरकारमा थिए, सरकारको प्रतिनिधित्व गरेका थिए, जनतालाई मान्छे नै गन्दैन थिए, जनताका आवाजलाई सुनाइ गर्दैन थिए, ती मान्छेले यो देशलाई भड्खालोतिर लगेका हुन्। यो भड्खालोतिर जाँदैछ, यो अति भयो, तपाईँ करेक्सन हुनुपर्छ, होइन? तपाईँ करेक्सन गर्नुपर्छ। यो सिस्टम अलि करेक्सन गरेन तपाईँ सच्चिनुहोस् भन्दाखेरि
फागुन 21 गते चुनावमा जाऊ, करेक्सन हुन्छ त्यहाँबाट भनिरहेछन्।
एकछिन हो मैले भन्दैछु करेक्सन गर्नको लागि अलि झकझक्याएको हो जेनजीहरूले, है? तपाईँ सचिनुहोस्,
तपाईँहरू चुनावको पक्षमा हो कि?
म भन्दैछु, मलाई यो क्वेसनको पूर्ण गरिदिनुहोस्, होइन? तपाईँ सचिनुहोस्, इमान्दार बन्नुहोस्, देश र जनताप्रति वफादार बन्नुहोस् भनेर जेनजी भाइहरूले के गरेका हुन्, झकझक्याएका हुन्।
सच्चेकै मान्छे आएका छन् त, पूर्व प्रधान न्यायाधीश आएका छन्।
म भन्दैछु त जो टेक ओभर गर्ने बेला हाम्रो डिजाइन थिएन। यदि हामी सत्ता नै चलाउने, सरकार नै चलाउने भए त हामी सङ्गठित पावरबाट आउँथ्यौँ, होइन? हाम्रो त्यो त थिएन, होइन? हाम्रो त्यो थिएन, हामीलाई सच्याउनु थियो। तर यसै मौकामा देशी विदेशी शक्तिले खेले र त्यो सत्ता नियन्त्रण अथवा सरकार नियन्त्रणमा लगे। तपाईँले भने जस्तै अब यिनीहरूको रटान के छ? चुनाव छ। के चुनाव यहाँ सोल्युसन हो त? यही चुनावले कहाँ पुर्याउँछ? हिजो माओवादीले कहाँ पुर्यायो, काङ्ग्रेसले कहाँ पुर्यायो, एमाले कहाँ पुर्यायो, त्यहीँ पुर्याउँछ नि। इभन जेनजी गए पनि, तपाईँ हामी जो गए पनि। तर चुनावको बदला चुनाव होइन।
पार्टीको बदला पार्टी होइन।
सुशीलाजी तपाईँहरूको प्रधानमन्त्री हो कि होइन त्यति भन्नुहोस्।
यो दुईटा कोणबाट हेर्नुपर्छ। आन्दोलनको कोणबाट हेर्ने हो भने नेपाली युवाहरूको बलिदान, रगत, त्याग, समर्पणबाट बनेको सरकार हो। यो कोणबाट हेर्दा नयाँ सरकार बनाएको छ, उहाँ हाम्रो प्रधानमन्त्री हो। या कसैले मानौँ नमानौँ हामीले त्यो हो। तर उहाँले जो अहिलेको कार्यशैली र जो संविधान पल्टाउन थाल्नुहुन्छ, उहाँ संविधानभित्रबाट आएको मान्छे त होइन, कुनै धाराले उहाँले नियुक्त त गर्दैन। उहाँ जस्तो मान्छे त फेरि प्रधानमन्त्री हुन पाइँदैन भनेको छ, कार्यकारी प्रमुख पाइँदैन, हुन पाइँदैन भनेको छ नि। उहाँ संविधानको परिधिभन्दा बाहिरबाट आएको मान्छे हो। त्यसो हुँदा आन्दोलनबाट जन्मेको हो। त्यसो हुँदा हाम्रो हो उहाँ एउटा कोणबाट। तर यदि हाम्रो भएको नाताले उहाँले जुन सडकबाट बनेको सरकार छ, सडकका मागहरूलाई सम्बोधन गरिदिन पर्थ्यो। तर कार्यशैली के भयो? मन्त्री सडकबाट हुने, प्रधानमन्त्री सडकबाट हुने, तर संविधान खोज्ने, संविधानले दिँदैन भन्ने। संवैधानिक कोणबाट हेर्ने हो भने यो अवैधानिक सरकार हो, यो हाम्रो होइन। अझ म भन्छु प्रष्ट रूपमा काङ्ग्रेस एमाले हस्तान्तरण गरेको सरकार देखिन्छ।
तपाईँ चुनावमा जाने या नजाने?
हामी चुनावमा जाँदैनौँ।
तपाईँ चुनावमा जानुहुन्न,
हामी जब त्यति बेला जान्छौँ, चुनावमा जानुभन्दा पहिला 3-4वटा काम हुनुपर्छ। नम्बर 1, यो मुभमेन्टलाई जनआन्दोलन घोषणा गरेर यसलाई आन्दोलनलाई सेफ ल्यान्डिङ गर्नुपर्छ। यो एक रातको कुरा हो, यो प्रधानमन्त्रीले गर्न सक्छिन् है। नम्बर 2, जुन शहीद परिवार र घाइते परिवारलाई दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ। नम्बर 3, भ्रष्टाचारहरू छन् नि, भ्रष्टाचारहरू, यी भ्रष्टाचारहरूका फाइलहरू बट्टाबट खोलिनुपर्छ, यो प्रक्रिया अगाडि बढ्नुपर्छ। र नम्बर 4, र अलि चुनाव अलि ढिलै छ, 3-4 महिना छ, त्योभन्दा अगाडि जुन यहाँको निर्वाचन प्रणाली छ, जुन शासकीय प्रणाली छ होइन, यसमा अलिकति फेरबदल गर्नुपर्छ। यसले ठिक ठाउँमा पुर्याएन, यसले एकदम दलीयकरणमा गयो, एउटा तानाशाहहरूको जन्म हुने भयो। जस्तो न्यायालयमा यिनीहरूका मान्छे हुने, कार्यपालिकामा यिनीहरूका मान्छे हुने, अख्तियारमा यिनीहरूका मान्छे हुने र ट्रेड युनियनमा यिनीहरूका मान्छे हुने, ब्युरोक्रेसीमा यिनीहरूका मान्छे हुने भइसकेपछि, दलका मान्छे हुने भइसकेपछि दलीयकरण भयो। त्यो एक किसिमको तानाशाह भयो। आम सर्वहारा निमुखा युवाहरू त के भयो, त्यहाँ सुनाइ नहुने भयो। त्यसको आधारमा देशलाई विध्वंस मचाउने, देशलाई एउटा भनौँ न सकाउने होइन, धमिराले जसरी काठ सकाउँछ त्यसरी सकाउने प्रवृत्ति बन्यो। यो समस्या एमाले होइन, समस्या काङ्ग्रेस होइन, समस्या माओवादी होइन, समस्या सिस्टममा छ, समस्या संविधानमा छ, समस्या विधिमा छ। यो विधिलाई सच्याउनुपर्छ। मतलब चुनाव हुनुभन्दा अगाडि संविधान संशोधन गरेर चुनावमा जान पर्छ र त्यति बेला हामी चुनावमा जान्छौँ, नभए नजाने।
नभए नजाने, क्लियर कुरा होइन त?
क्लियर कुरा।
हस्, धन्यवाद तपाईँलाई।
हस् त।
तपाईँहरू चाहिँ खासमा के हो, साधारण युवा हो कि जेनजी हो कि के हो, ठ्याक्कै भनिदिनुहोस् त।
उमेरले जेनजी हो, नेपालको राष्ट्रियताले साधारण नागरिक हो। अहिले चाहिँ हालै हामी यहाँ यत्तिकै साधारण नागरिक रूपमा स्वतन्त्र रूपमा डुल्न आएका छौँ। ल,
यो धरनाको लागि आएको होइन नि।
हामी साथीहरू जुटिरहेका छौँ, हामी भेटिरहेका छौँ।
ए भनेको डुल्नको लागि बालुवाटार नै आउनुपर्छ कि के हो?
धरनाको डुल्नको लागि के अस्ट्रेलिया जानु पर्ला त मलाई? पक्कै पनि होइन होला। बालुवाटार आउन मिल्दैन?
तपाईँहरू चाहिँ योजना बनाएर प्रधानमन्त्री निवास घेर्न आउनुभयो भन्ने आशंका है प्रहरीलाई, प्रहरीलाई आशंका जेनजीहरू चाहिँ होइन, स्रोतले भने होला, प्रहरीलाईसम्म पुग्यो होला त्यो कुरा, हामीले पनि जानकारी
कहाँबाट थाहा पाउनुभयो? कहाँबाट थाहा पाउनुभयो? तपाईँको कुरा हो कि कसको कुरा हो यो? प्रहरीसँग सोध्नु, स्रोतसँग बुझ्नु, मसँग किन सोध्नु भइरहेछ?
त्यही त हामीले तपाईँलाई सोधैछौँ, तपाईँ जेनजी हो कि साधारण नागरिक हो?
होइन, तपाईँ आफै भन्दै हुनुहुन्छ त अनि साथीहरू भेला हुँदैछ भनेर।
त्यही त हामी तपाईँलाई सोध्छौँ।
जेनजी पनि हो, साधारण नागरिक पनि हो।
किनभने तपाईँ बालुवाटार वरिपरि नै हुनुहुन्छ कि कतै जानुहुन्न?
तपाईँको योजना चाहिँ के छ? त्यो घेर्नेमा तपाईँ पनि हुनुहुन्छ या हुनुहुन्न के
बालुवाटार यति मात्र हो सीमित? हामी यति डुल्नै नहुने हो र? नाकाबन्दी गरिदिनुहोस् न।
भनेको तपाईँ आफ्नो काम ल्याउनु भएको डुल्न आएको, यो 4 बजे इभिनिङमा आएको कि इभिनिङमा?
बालुवाटारमा डुल्न आएको हो, काम केही छैन। हो हो। तपाईँहरू के कारणले आउनुभयो भन्नुहोस् त?
हामीले त स्रोतबाट थाहा पायौँ यहाँ जेनजीहरू आउँदैछन्, घेराउ गर्दैछन्, त्यसतर्फमा चाहिँ हामीले समाचार सम्प्रेषण गर्न आयौँ।
आउँछन् बालुवाटारमा हुँदैछ।
तपाईँले भनिदिनु हो भने हामीले तपाईँको पनि सम्प्रेषण गर्छौँ होइन?
हजुर
जेनजी हो भने होइन भने त अब ठिकै छ, तपाईँ साधारण नागरिकको अनुसार घुम्न पाउनु कि के हो?
यो जिस्किने कुरो भयो कि वास्तवमा के तितर बितर तितर बितर भयो होइन?
हजुर, जिस्किने कुरा होइन, हामी सामूहिक रूपमा सबै साथीहरू जोडेरै आएको हो, तर प्रहरीले हामीसँग जिस्किन खोजिरहेको छन्।
त्यही कुरो भने त्यो तितर बितर पार्ने
खोइ मेरो साथीहरू खोइ त, यतिकै धक्कामुकी गरेर उता जाऊ उता जाऊ कता जाऊ? फुटपाथमा उभिन नहुने, हिँड्न नहुने मान्छे।
कतिजना हुनुहुन्छ तपाईँ?
गनेर त राख्दैनौँ होला हामी पक्कै पनि। साथी भने साथी हुन्छ, धेरै हुन्छ।
भनेको तपाईँ समूहमा आउनुभयो तर यहाँ प्रहरीले नदिएपछि तितर बितर हुनुभयो,
समूहमा आउने होइन, समूहमै हामी डुलिरहन्छौँ, समूहमै डुलिरहन्छौँ, हामी साथीहरू टन्नै छन्।
साथीहरू टन्नै हुनुभयो।
जेनजी भनेपछि त साथीहरूसँग भेटघाट भइहाल्छ, चिनजान भइहाल्छ।
सिधा रूपमा तपाईँहरू जेनजी समूह भएर आउनु भएको छ,
जेनजी त हामी छँदैछौँ बाटोमा, हामी सडकमा सधैँ छौँ। हिजो पनि तपाईँले हिजो पनि हेर्नुभयो, हामीले अस्ति पनि हेर्नु, हामी 23-24 गतेदेखि होस् त्योभन्दा अगाडिदेखि नै बाटोमै छौँ।
बालुवाटार घेर्न आउनु भएको छ।
आजको कुरा मात्र होइन, बालुवाटारको कुरा मात्र होइन, हामी हरेक ठाउँमा हुन्छौँ, हरेक परिस्थितिमा हुन्छौँ।
हिजो सिंहदरबारबाट लखेटिनु भयो, फेरि आज यहाँ बालुवाटारबाट लखेटिनु होला, के हुन्छ
हेरौँला के हुन्छ। भविष्य त मैले देखाएको छैन, भविष्य त देखाएको छैन मैले।
देखिनु भएको
हाम्रो माग भनेको हामी प्रधानमन्त्रीसँग बसेर वार्ता बस्न चाहन्छौँ। हत्याराहरूलाई पक्राउ हुनैपर्छ, हाम्रो माग सम्बोधन हुनुपर्छ। यसरी हामीलाई धोका
प्रहरीलाई पनि के भन्ने, उहाँको नि माथिल्लो अर्डर आउने हो। मेरो यो ओठ चाहिँ पच्केछ अलिकति है, ठिकै छ, सर्ट च्यात्ते छ, ठिकै छ, देशको लागि गरेको मलाई यसमा केही दुःख चाहिँ छैन। तर हामीले खालि देशको लागि माग राखेको हो होइन, देशमा सुशासन कायम होस्, देशमा स्थिर सरकार आओस् भनेर चाहिँ यो सबै गरेको हो। यो गर्दाखेरि चाहिँ अब हाम्रो हविगत यस्तो भएको छ, नराम्रो त केही राखेको छैन।
यो एकचोटि यो पनि देखाइदिनु न
तपाईँ होइन, ठिकै छ, केही भएन। तपाईँहरूले पनि हाम्रो 9 बुँदे माग त देख्नु भएको छ नि, मेरो लागि भनेर कुनै पनि छैन, सबै देशैको लागि भनेर। देश विकास गर्नै दिँदैन, कस्तो फ्रस्ट्रेटिङ अवस्था के। सुन्देऊ न ठाउँमा भएको मान्छेले त। हेर्नु त, यहाँ एउटा आँखा यो चस्मा पनि पच्केला जस्तो छ। मागेको के हो? एकदम सामान्य माग, देशको स्थिर होस् होइन, देशमा चाहिँ सुशासन होस्, यति मागेको। सुशीला प्रधानमन्त्रीज्यूले हाम्रो कुरा सुन्नै भएन। उहाँलाई चाहिँ चुनावै म्यान्डेट हो भन्ने जस्तो लागेको छ, तर चुनाव म्यान्डेट होइन हजुर। हरेक सरकारको म्यान्डेट चुनाव हुन्छ, त्यो भन्नै पर्दैन, बाई डिफल्ट हो।
स्थायी सरकारको ग्यारेन्टी हुनु पर्यो के।
हाम्रो कुरा भनेको अर्थपूर्ण चुनाव होस्, त्यो तब हुन्छ जब हाम्रा माग संविधान संशोधन गरेर पुरा गरिन्छ, तब मात्रै अर्थपूर्ण चुनाव हुन्छ, नत्र फेरि आउनेवाला त्यही हुने, यो साइकल रिपिट हुने, यो भिसियस साइकल, यो घिनलाग्दो साइकल फेरि रिपिट हुन्छ। त्यो हुन नदिनुहोस्। आन्दोलनको मर्म बुझ्नु भएको छ, 76 जनाको मृत्यु भएको छ, बुझ्नु भएको छ। त्यो बुझ्नु भएको छ भने माग सुनिदिनुहोस्, अहिले पनि ढिला भएको छैन। यदि सक्नु हुँदैन, यदि संविधान संशोधन गर्न सक्नु हुँदैन भने तपाईँ राजीनामा दिनुहोस्, तपाईँ घोडा टेकिदिनुहोस्, हामी के गर्नुपर्छ त्यसपछि गर्छौँ।
एकैछिन, बोल्न दिनु न, बोल्न दिनु।
तर हाम्रो कुरा त्यति हो, हाम्रो कुरा सुन्नु भएन, त्यही भएर हामी अस्ति पनि आयौँ, हिजो पनि आयौँ, आज पनि आयौँ, तबसम्म आउनेछौँ जबसम्म यो पुरा
अब के गर्नुहुन्छ?
जबसम्म कुरा सुन्दैन।
हुँदैन। अब खुसी हौँ, किनभने नेपाल विकास भएरै छोड्छ, नत्र मेरो रगत चुहेला, म मरौँला, जे होला, देश विकास चाहिँ गरेरै मर्ने हो।